सूचनाको आधार खबर संसारको समाचार।
देशको मूल्य, मान्यता, संस्कृति, रीतिरिवाज, परम्परालाई संरक्षण गर्दै जनताले मनोरञ्जन लिन पाउने अधिकारलाई कसैले पनि खोस्न नसक्ने डाक्टर विष्णुहरि नेपालले आज राजधानीमा आयोजित एक कार्यक्रममा बताउनु भएको छ।
कुनै पनि सरकारलाई अधिकार हुँदैन, त्यसको निर्णय गर्ने भनेको त्यो समूहको अधिकार हो। त्यसो भए तर यसको अर्थ भनेर हाम्रो मूल्यलाई, हाम्रो मान्यतालाई, हाम्रो संस्कृतिलाई, हाम्रो परम्परालाई, हाम्रो रीतिरिवाजलाई, हाम्रो धर्मलाई आफ्नै इच्छा अनुसारले धर्म मान्ने जुन अधिकार चाहिँ हामीलाई पाएको छ, हाम्रो शोधने निधनम श्रेय परधर्म भयावह हामीले त भनेका छौँ नि, किनभने किन अर्को चाहिँ नक्कल गर्नु परेको छ।
डाक्टर विष्णुहरि नेपाल जापानका लागि पूर्व राजदूत हुन्। रात्रि व्यवसायमा सरकारले लगाएको समय सीमा विषयक छलफल कार्यक्रममा डाक्टर नेपालले उक्त कुरा बताउनु भएको हो। कार्यक्रममा रात्रि व्यवसायी संघका अध्यक्ष समीर गुरुङले गृहमन्त्रीको हिम्मत छ भने रात्रि व्यवसायलाई 24 घण्टा खुल्ला गरेर देखाउन चुनौती दिनुका साथै यस क्षेत्रमा भएको विकृति विसंगति हटाउने सरकारले समय सीमा तोकेर काम गरे आफूहरूले पनि सघाउन तयार रहेको बताउनु भएको छ।
तपाईको क्षमता देखाउनै चाहनुहुन्छ भने 24 घण्टा देखाएर चलाए, यो रात्रि व्यवसाय 24 घण्टा देखाएर चलाएर देखाउनुहोस् न। र यो विकृति सङ्गतिहरूलाई एउटा टाइम फ्रेम म्यानेज गर्नुहोस्, 3 महिना 6 महिना, त्यसको लागि हामी पनि साथ दिन्छौँ तपाईँलाई।
सरकारले रात्रि व्यवसायमा लगाएको समय सीमाका कारण धेरै व्यवसायीहरूले व्यवसाय बन्द गरेको कारण धेरै बेरोजगार बढेको आरोप व्यवसायीहरूले लगाउँदै आएका छन्। रात्रि डान्स बारमा काम गर्ने महिलाहरूको संगठन महिलाका लागि महिला नामक संस्थाका तर्फबाट बोल्दै रीणा खड्काले सरकारले रात्रि व्यवसाय बन्द गरेर बेरोजगार भएका महिलाहरू सरकारले रेडलाइट क्षेत्र छुट्याइदिए यौन व्यवसाय गर्न तयार रहेको बताएकी छिन्।
रेड लाइन एरिया छुट्याइदिए ठिक छ, यो पनि गर्न तयार पनि हुनुहुन्छ कति दिदीबहिनीहरू।
कार्यक्रममा सहभागी वक्ताहरूले सरकारले रात्रि व्यवसाय बन्द गरेर मान्छेको मनोरञ्जन गर्न र काम गरेर बाँच्न पाउने अधिकारमाथि हस्तक्षेप गरेको आरोप लगाएका छन्। नवराज श्रेष्ठ, खबर संसार.com।
सूचनाको आधार खबर संसारको समाचार।